यो तोर्पिनीहरूको कुरा सुन्दिम है त।
उहाँलाई त केही गर्न नि मन छैन। के गर्न मन छैन। उहाँ, सबै उहाँ।
मेरो दिमागमा त्यही।
तर भाइटिका नै भन्नुपर्दा सन्दीपजीलाई चाहिँ होइन, हामी 18 भन्दा अब हो नि त। हामीलाई त डेफिनेटली बहिनी नै बनाउनुहुन्छ।
तिमीहरूको सन्दीपसँग डेट जाने भनेको औकातै पुग्दैन। ल मैले भनिदिएँ होइन, तिमीहरूको सन्दीपसँग डेट जाने औकात पुग्दैन। त्यहाँ कुरा सिम्पल छ त यार, कसलाई चाहिँ भाइटिका, कोसँग चाहिँ डेट होइन, दुईजनामा एकजना चुज गर्दै सकिन्न। हामी त 18 एबोभ, कसैले पनि कसैको पास्टलाई लिएर टर्चर गरेको गर्नु मिल्दैन के यार। त्यही पनि सन्दीपलाई अदालतले सफाइ दिइसकेको हो के, त्यो विषयलाई अहिले यहाँ ल्याउनु पर्थेन क्या तिमीहरूले, त्यो विषयलाई अहिले यहाँ ल्याउनु हुन्थेन क्या तिमीहरूले। तिमीहरूको अझै त्यो लेभल पुगिसकेको छैन क्या। मैले तिमीहरूलाई चिन्दा त चिन्दिनँ। ल तिमीहरूले नेपालको बच्चा बच्चालाई सोध त सन्दीप लामिछाने को हो भनेर, तिमीहरूलाई भनिदिन्छ, सबैले एन्सर दिन्छ तिमीहरूलाई सन्दीप लामिछाने को हो भनेर। तर तिमीहरूलाई मैले चिन्दिनँ, म जस्तो कतिले चिन्दैन तिमीहरूलाई। लेभल हो त तिमीहरूको त्यो, औकात हो त तिमीहरूको त्यो। राष्ट्रको गहना हो सन्दीप लामिछाने, ऊ राष्ट्रको लागि खेलिरहेको छ। एउटा खेलाडी खेल्नको लागि फिजिकली फिट मात्र भएर हुँदैन, उसको मेन्टल पनि फिट हुनुपर्छ के। अब सन्दीपको गेम आउँदैछ, फेरि तिमीहरूले मेन्टली टर्चर गरेर उसको गेम बिगारिदिन लाग्यो। अस्ति कति राम्रो गेम खेलेर नेपाललाई कति राम्रो जित दिलायो उसले। तिमीहरूको दिमागमा गु भरेको छ कि के भरेको छ? तिमीहरूलाई अलिकति लाज लाग्दैन यार?